समाजको यस बिरेठाँटी माध्यमिक विद्यालय र यस अन्नपूर्ण गाउँपालिका सुनौलो अवसरको रूपमा हामीले लिएका छौँ। त्यसमाथि पनि आज हामीमा साक्षात्कारको रूपमा गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री उपस्थित हुनुभएको छ। त्यसैले एकपल्ट फेरि मुख्यमन्त्रीज्यूलाई तालीले स्वागत गरिदिन लागि म निवेदन गर्न चाहन्छु। हामीले यस स्वर्ण महोत्सव मनाइरहँदाखेरि केही दीर्घकालीन उद्देश्यहरू लिएका छन्। म विषयवस्तुतर्फ आज मुख्यमन्त्री हुनुभएको हुनाले विषयवस्तुमै प्रवेश गर्न चाहन्छु। हामीले यस स्वर्ण महोत्सव मनाइरहँदाखेरि विद्यालय भनेको समाजको ऐना हो। हाम्रो दिनको सुरुवात कसरी हुन्छ त्यो अनुसार नै हाम्रो बिहान कसरी सुरुवात हुन्छ त्यो अनुसार नै हाम्रो दिन व्यतीत गर्छ। त्यसैले हामीले यस विद्यालयबाट कस्तो उत्पादन गर्यौँ, विद्यार्थीलाई कुन लेभलको नलेज दियौँ, कुन लेभलको मोरल एजुकेसन दियौँ, नैतिक शिक्षा दियौँ, त्यसले नै भोलिको देशको अनुहार प्रतिबिम्ब दिने गर्दछ। त्यसैले हामीले स्वर्ण महोत्सवमा सबैलाई शिक्षा सहज शिक्षा भन्ने नाराका साथ यो स्वर्ण महोत्सवमा आइरहँदाखेरि अहिले सार्वजनिक विद्यालयहरू, माननीय मुख्यमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहेँ, सार्वजनिक विद्यालयहरू त्यो पनि ग्रामीण भेगका हाम्रो जस्तो ठाउँका विद्यालयहरू सञ्चालनमा ठुलो कठिनाइ छ। विद्यार्थीहरूको धेरै क्राइसिस भइसकेको छ। तर पनि हामीले केही सङ्कल्प गरेका छौँ। बजारका विद्यार्थीहरू, बजारका धनी मानीका छोराछोरीहरू विद्यालय जाँदाखेरि चिटिक्क टाई लाएर पहेँलो बसमा गुर्र गुड्दाखेरि हाम्रा भाइ बहिनीहरूलाई पनि त्यसरी नै हिँड्ने इच्छा छ भन्ने हामीले महसुस गरेर हामीले यस स्वर्ण महोत्सवबाट कम्तीमा पनि हामीले यहाँ भएका चन्दादाताहरूबाट केही आर्थिक सङ्कलन गरेर र सरकारबाट पनि हामीले आशा गरेका छौँ गरेर यस स्वर्ण महोत्सवबाट हामी जसरी पनि विद्यालय बस सञ्चालन गर्छौँ भन्ने एउटा प्रतिबद्धता लिएका छौँ। यसमा गण्डकी प्रदेश सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी विद्यालय बस त हामी सञ्चालन गर्छौँ, तर हाम्रो भूगोल यति विकट भूगोल छ कि हामी विद्यालय बस मात्रै ल्याएर हुने छैन। हाम्रो भूगोलमा चाहिँ धेरै यातायातका असुविधाहरू छन्। जस्तै उदाहरणको लागि हाम्रो धेरै यहाँ विद्यार्थी आउने विद्यार्थी भनेको यहाँभन्दा माथिका विद्यार्थीहरू हुनुहुन्छ। हामी जहाँ यो विद्यालयमा छौँ यहाँभन्दा माथिका विद्यार्थीहरू दाङसिङ, मोरिया, आङमाङ, खिउका विद्यार्थीहरूको हाम्रो यहाँ धेरै घनत्व छ, तर दाङसिङ मोरियासम्म जाने यातायातको सुविधा चाहिँ हामीलाई छैन। त्यसैले विद्यालय बस त सञ्चालन गर्ने, तर बस चलाउने बाटोको अप्ठ्यारो भएको हुनाले म हृदयका साथ भन्न चाहन्छु, गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री यहाँ हुनुहुन्छ, यस वर्षको बजेटमा अब आउने जेठमा बन्ने बजेटमा चाहिँ पक्कै पनि मुख्यमन्त्रीज्यूले यस क्षेत्रको विषयमा अहिले आफ्नो मन्तव्यमा केही न केही प्रतिबद्धता व्यक्त गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। हामी सबैले विश्वास लिएका छौँ। यहाँले फेरि एकचोटि मुख्यमन्त्रीज्यूलाई ताली बजाइदिनको लागि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरी अर्को योजना हामीले एकीकृत विद्यालय, यो धेरै ठाउँ विद्यालय राखिरहनु भन्दा यो क्षेत्रमा बिरेठाँटी माध्यमिक विद्यालय सेन्टर भएको हुनाले यस विद्यालयलाई स्थानान्तरित गर्ने र यस विद्यालयमा चाहिँ आवासीय विद्यालय बनाउने भन्ने अर्को महत्त्वाकांक्षा लिएका छौँ र आवासीय विद्यालयमा केन्द्रीय सरकारबाट केही बजेट पनि विनियोजन भएको यहाँ सार्वजनिक सुनाउन चाहन्छु र त्यसमा केही थप सहयोग गण्डकी प्रदेश सरकारले पनि गर्नेछ भन्ने अर्को हामीले विश्वास लिएका छौँ। त्यस्तै गरी गरिब तथा जेठा छात्रावृत्ति कोष, विद्यार्थी हित कोष सञ्चालन गर्ने, यस स्वर्ण महोत्सवका उपलब्धिमा विद्यार्थी हित कोष सञ्चालन गर्ने, त्यस्तै गरी शैक्षिक ल्याबहरू, विज्ञानका ल्याबहरू, सूचना प्रविधिका ल्याबहरू सञ्चालन गर्ने महत्त्वाकांक्षी योजनाहरू लिएका छौँ। त्यसैले आज यस हाम्रो विद्यालयमा गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री, हामी सबैका अभिभावक यहाँ साक्षात्कार हुनुहुनेछ। अब हाम्रा यिनी सङ्कल्पहरू, यिनी हाम्रा योजनाहरू, यिनी हाम्रा साना भाइ बहिनीहरूका सपनाहरू पक्कै पनि आगामी वर्षहरूमा पुरा हुनेछन्। यो पुरा गर्ने हामी सबैको दायित्व रहनेछ भन्ने विश्वास लिएको छु। अन्तमा फेरि पनि यहाँ उपस्थित रहनुभएका गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री तथा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका केन्द्रदेखि स्थानीय तहसम्मका जनप्रतिनिधिज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, समाजसेवीज्यूहरू सम्पूर्णलाई श्री बिरेठाँटी माध्यमिक विद्यालयको तर्फबाट हृदयदेखि नै स्वागत गर्दै यस विद्यालयको उन्नत उन्नत प्रगतिको शुभकामना शुभेच्छा व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार, जय बिरेठाँटी माध्यमिक विद्यालय।